स्थानीयले अवरोध गरेपछि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा धरहरा निर्माणको काम अवरुद्ध भएको छ। पैदल मार्ग खुलाउनु पर्ने आफूहरूको माग अझै पूरा नगरेको भन्दै स्थानीयले शुक्रबार बिहान अवरोध गरेपछि धरहरा निर्माणको काम अवरुद्ध हुन पुगेको हो। धरहरा वरपरका स्थानीयले पैदल मार्ग नखुलाएको भन्दै अवरोध गरेपछि धरहरा निर्माणको काम अवरुद्ध भएको धरहरा निर्माण प्रोजेक्टका म्यानेजर श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। करिब 13% काम सम्पन्न भइसकेको धरहरा निर्माणको काम स्थानीयले पैदल मार्ग खुलाउन माग गर्दै अवरोध गरेपछि प्रभावित भएको छ।
स्थानीयसँग बाटो दिने कुरामा चाहिँ हाम्रो चाहिँ लगभग अब कुरा पुनर्निर्माण प्राधिकरणसँग भइरहेको थियो र स्थानीयसँग पनि भइरहेको थियो। आज चाहिँ हाम्रो निर्माण कार्य चाहिँ उहाँहरूलाई बाटो चाहिन्छ र सुन्दर चाहिँ सम्पदा संरक्षण गर्नुपर्छ भनेर चाहिँ हाम्रो काम जताततै बाटो खोलेर चाहिँ काम अवरुद्ध भएको छ। यस्तो भयो भने हाम्रो काम चाहिँ अब अगाडि बढ्न गाह्रो हुन्छ, किनभने हाम्रो साइटमा सुरक्षाको कुरा हुन्छ अनि सेफ्टीको कुरा हुन्छ र हाम्रो कामदारलाई काम गर्ने वातावरण बनिरहेको छैन। यसको चाहिँ स्थानीयहरू 50-60 जना आउनुभएको थियो र वडा अध्यक्ष स्वयं आउनुभएको थियो। अब हाम्रो चाहिँ बाटो चाहिँ अहिले उत्तरतर्फ सुन्धारा र धरहरा ममको बिचमा चाहिँ उहाँहरूलाई चाहिँ मान्छे मात्रै हिँड्ने बाटो खोजिराख्नु भएको छ र अहिले चाहिँ यो हुलाकसँग समन्वय नमिलेर चाहिँ यो बाटो चाहिँ अहिले मिलेको छैन। यो तुरन्त मिल्नेछ। प्रधानमन्त्री कार्यालय सचिवालयमा पनि हाम्रो पुनर्निर्माण प्राधिकरणबाट कुरा भइरहेछ। अब यो हुलाक र काठमाडौँ मलको बिचमा चाहिँ मान्छे मात्रै हिँड्ने बाटो चाहिँ कुरा भइरहेछ। त्यो खुलेपछि चाहिँ यो काम सुचारू हुने।
स्थानीयले विगत 6 महिना यता आफूलाई आवात जावतका लागि सहज बनाउन पनि पैदल मार्ग खुलाउन धरहरा निर्माण समितिसँग माग गर्दै आएका थिए। उनीहरूले धरहरा निर्माण गर्दा ऐतिहासिक सम्पदा सुनधाराको संरक्षण गर्न पनि दबाब दिँदै आएका छन्। 6 महिना यता पैदल मार्ग समेत नखुलाइएको कारण आफूहरू मारमा पर्नु परेको स्थानीय व्यापारी अनिता बुढाथोकीले जानकारी दिनुभयो।
6 महिना चान्चुन भयो अब खुल्ला नभएको होइन, बन्द थियो। त्यसले गरेर यहाँ हामी सबै व्यापारीहरूलाई एकदमै ऊ भएको थियो तनाव। कहिले 5-7 दिन पनि बोनी नहुने, किनभने यो मूल बाटोबाट यहीँबाट मान्छेहरू आउने जाने गरेर यहाँबाट कम्प्लेक्सलाई धेरै टेवा पुगेको थियो। यो बन्दले गर्दा हामीले धेरै दुःखको दिन भोग्यौँ।
धरहरा निर्माण समितिले धरहरा वरपरका स्थानीयको पैदल मार्ग खुलाउने माग सम्बोधनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग छलफल भइरहेको र आजै सो सम्बन्धमा आवश्यक निर्णय हुने पनि जनाएको छ। पुरातत्वविद राजुमान मानन्धरले हुलाक कार्यालय र काठमाडौँ मलको बीचका पैदल मार्ग खुलाएर स्थानीयको माग सम्बोधन गर्ने गरी प्रधानमन्त्री कार्यालयसँग आवश्यक छलफल भइरहेको जानकारी दिनुभयो।
सञ्चय कोषको छेउमा र हुलाकको बिचबाट अहिले वैकल्पिक रूपमा मान्छे हिँड्ने बाटो खोल्नु पर्यो भन्ने उहाँहरूको प्रयास थियो। हामीले त्यसै अनुरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा नक्सा बनाएर हुलाक गोस्रा हुलाकलाई दिएका थियौँ, यो खोलिदिनुहोस् भनेर, सहयोग गरिदिनुहोस् भनेर दिएका थियौँ। तर उहाँहरूले चाहिँ हामी बिचबाट दिन्नौँ र छेउबाट मात्रै मिल्छ भन्ने उहाँको सिक्युरिटीको कारणले सुरक्षा भएन, त्यस कारण हुँदैन भन्ने जस्तो भाषा भएकोले अहिले आक्रोशित भएर स्थानीयले यो अहिले खोलिदिनु भएको छ। अहिले प्रधानमन्त्री कार्यालयमा यसको छलफल भइरहेछ। प्रधानमन्त्री कार्यालयमा सञ्चार सचिवज्यूसँग पनि, प्रधानमन्त्री कार्यालयको सचिवज्यू हाम्रो शिशिर ढुङ्गाना सरसँग पनि यस सम्बन्धीमा कुरा भइसकेको छ र अहिले उहाँहरू छलफलमा हुनुहुन्छ र केही उहाँहरूको भनाइअनुसार 1-1.5 घन्टाभित्र हामी यहाँ केही उपाय निकाल्छौँ, हुलाकसँग पनि यसको संवाद गरेर खोल्छौँ भन्नुभएको छ। त्यसकारण अहिले हामी निर्देशनको लागि कुरिरहेछौँ। यदि त्यो आउने बित्तिकै हामी अहिले सञ्चय कोषसँग छलफल भइसकेको छ। त्यहाँ केही टहरा भत्काउनु पर्ने छ, एक दुईवटा टहरा, त्यो टहरा भत्काएर सिधा बाटो अहिले लिएर खोल्ने हाम्रो योजना छ। रहेको कुरा हुलाकले यदि गोस्रा हुलाकले अहिले तुरुन्तै सहमति दियो भने हामी तुरुन्तै आजबाट यो खोल्ने काम चाहिँ सुरु गर्छौँ।
स्थानीयले अवरुद्ध पारेपछि धरहरा निर्माणको काम अवरुद्ध हुन पुगेको हो। धरहरा निर्माण प्रोजेक्टका म्यानेजर श्रेष्ठले सुरक्षाको दृष्टिकोणले पनि पैदल मार्गलाई समेत रोकेर निर्माण कार्यलाई अघि बढाउनु परेको स्पष्ट पार्नुभयो। सो प्रोजेक्टले स्थानीयको मागलाई तत्काल सम्बोधन गरी धरहरा निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता पनि जनाएको छ।
निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ। हामी वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछ। त्यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो, तर हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी, चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ। अबको धरहरा निर्माण गर्दा बाटो जाम हुँदैन। अब धरहरामा मान्छे आएर धरहरामा हेरे, धरहरा चढे, धरहरामा घुमे भने बाटो जाम हुँदैन। किनभने पहिले कतै गाडी राख्ने ठाउँ हुँदैन थियो, मै आउँदा पनि बाटो जाम भएको थियो, बाटामा गाडी राख्नु पर्यो, राख्ने ठाउँ छैन। अनि त्यो प्रकारका समस्या अब हुँदैन। धरहराले आउने गाडी मोटरसाइकलहरूलाई आफ्नै खल्ती मुनि राख्छ। त्यसो भएपछि अन्त बाहिर बाटो जाम हुँदैन। बाटो जाम नगरी भिजिटरहरू, धरहरा हेर्न चाहनेहरू, धरहरा चढ्न चाहनेहरू आउन सक्ने, पार्किङको प्रबन्ध भएको मनोरम दृश्य, आउँदा पार्कको रूपमा पनि देखिने, घुम्न मन लाग्ने घुम्ने ठाउँ पनि हुने ऐतिहासिक सुन्धारा। यहाँ फेरि अनवरत पानीका धारा चल्ने, यसरी चल्थ्यो सुन्धारा। त्यो ऐतिहासिक सुन्धारा ऐतिहासिक हो। टक्सार जहाँ राखे पनि हुन्छ, पैसा जहाँ छापे पनि हुन्छ, खुद्रा पैसा जहाँ राखे पनि हुन्छ। त्यो मान्छेले देख्ने कुरा पनि होइन, त्यो पर्यटकीय कुरा पनि होइन त्यति। त्यसकारण यसलाई अलिक फरक ढङ्गले निर्माण गरिएको छ। यो निर्माणले म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो निर्माणसँग मात्रै सम्बन्धित छैन। यो निर्माण यस्तै अभियानको एउटा अङ्ग मात्रै हो। पुनर्निर्माण, भूकम्पले क्षति गरेका ठाउँहरू, तिनीहरूको पुनर्निर्माणको यो एउटा अङ्ग हो। देशमै अब विकासको एउटा जुन नयाँ लहर अगाडि बढेको छ, त्यसको यो एउटा भाग हो, एउटा हिस्सा हो। हरेक कुराको आधुनिकीकरणको अभियान जुन चलेको छ त्यसको यो एउटा अङ्ग हो। पुरानै जस्तो मात्रै होइन। मैले भन्ने गरेको छु, इतिहास पनि हाम्रो झल्किनै पर्छ। हाम्रो इतिहास मासिनु हुँदैन, इतिहास झल्किनु पर्छ। तर इतिहास झल्किँदा पुरानैपनमा बसिरहने होइन, आधुनिकता पनि त्यसमा टल्किनुपर्छ। त्यसकारण धरहरा पनि त्यस्तै हुन्छ, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। एयरपोर्ट पनि मैले त्यही भनेको छु, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ। हाम्रा थुप्रै कुराहरू, हाम्रा निर्माणका कामहरू आधुनिक सुविधा सम्पन्न पनि हुन्छ। आधुनिकतालाई हामी अगाल्छौँ, आधुनिकता पनि त्यसभित्र टल्किन्छ र हाम्रो इतिहास पनि झल्किन्छ। त्यस ढङ्गले हामी पुनर्निर्माण गर्छौँ। रानी पोखरी विलम्ब गर्नु हुँदैन, विवाद माथि विवाद गर्ने होइन। रानी पोखरीलाई, ऐतिहासिक रानी पोखरी उस्तै तर बलियो, उस्तै तर बलियो, उही धरहरा हामी उभ्याउन सक्दैनौँ।
उही धरहरा भत्कियो, भत्किएकै धरहरा उभिँदैन, नयाँ बनाउनुपर्छ। यथार्थ यही हो। त्यसकारण हामी नयाँ बनाउँछौँ, उस्तै बनाउँछौँ। नयाँ बनाउँदा भत्किने बनाउनु पर्दैन, नभत्किने बनाए हुन्छ। उस्तै तर बलियो, उस्तै तर नयाँ, उस्तै तर नयाँ प्रविधि समेतको। र हामी हरेक कुरालाई, घरहरू पनि हामी उस्तै बनाउँदैछौँ, तर उस्तै उस्तै बनाए पनि नभत्किने गरी बलिया, त्यस कुरामा हामीले ध्यान दिएका छौँ। हामी राष्ट्र निर्माणको एउटा भनेको विकासको एउटा महाअभियानमा जुटेका छौँ, तीव्र अभियानमा जुटेका छौँ। त्यसकारण हामी धेरै लामो समय पर्खिन सक्दैनौँ। म हाम्रो निर्माण कम्पनी र व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, समयमा ध्यान दिनु, समयभित्र काम गरौँ। समयभित्र काम गर्दा निर्माण कम्पनीलाई पनि विलम्ब भएको कारणले हुने नोक्सानी हुँदैन र सबैलाई फाइदा हुन्छ। अर्को काम गर्न सक्नुहुन्छ उहाँहरूले, सामानहरूको मूल्य वृद्धि भएको हुँदैन, थुप्रै कुराहरूको फाइदा हुन्छ र देश नोक्सानमा पर्दैन। अर्को, महानगर प्रमुखले भर्खरै राख्नुभयो, निर्माण कम्पनीले ध्यान दियोस् कि वातावरण कसरी स्वच्छ राख्ने, त्यस सन्दर्भमा पनि ध्यान दियोस्। यहाँ निर्माण कार्यले धुलो बाहिर गएर अरूलाई क्षति पुर्याउन नपाओस्। अरू विभिन्न देशमा हामी देख्छौँ, विभिन्न ठाउँमा हामी देख्छौँ निर्माण कार्य भइराखेको हुन्छ, तर अरूतिर त्यसले असर गर्न पाइराखेको हुँदैन। त्यसलाई धुलो छेक्ने, जालीहरू राख्ने, पर्दाहरू राख्ने, त्यसबाट धुलो बाहिर जान पाएको हुँदैन। त्यस प्रकारका प्रबन्धहरू हामी गर्न सक्छौँ जसबाट सानो प्रयासबाट ठुलो योगदान पुगिरहेको हुन्छ।